हाई।
हाई।
आधा घन्टा भइसक्यो 5 मिनट 5 मिनट भनेको, केही बोल्दैनौ, खालि टोलाएर बस्छौ। मलाई यही गर्न बोलाएको?
Oh, just 5 more minutes please.
Please अब त केही बोल।
तिमीलाई थाहा छ, हाम्रो फर्स्ट मिटिङमा हामी एक्ज्याक्टली यही ठाउँमा बसेको थियौँ। रिया एन्ड अविनाश त्यहाँ बसेको थियो। We stayed here without any words for hours, staring at the sky. धेरै बेरपछि तिमीले मेरो नाम सोध्यौ। Do you remember? Do you remember our first date relation पछिको? तिमी, म, त्यो दिन हाम्रो फ्युचर प्लान, हबिज, लाइफ, धेरै धेरैको बारेमा कुरा सेयर गरेको थियौँ। We laughed a lot. अनि तिमीले मृत्युको बारेमा कुरा गरेको थियौ त्यो दिन। थोरै खल्लो बनाएको थियो त्यो कुराले, तर स्टिल त्यो दिन मेरो लागि अविस्मरणीय क्षण बनेको छ।
वाट? तिमीले मलाई यही हावादारी कुराहरू सुनाउन बोलाएको? हावादारी कुराहरू मलाई केही याद छैन, अनि याद गरेर नि के गर्नु? पास्ट is past, गइसक्यो।
Do you remember हाम्रो फर्स्ट फिजिकल रिलेसन? म त इभन रेडी पनि थिइनँ, बट you convinced me. कता कता भित्र अनकम्फर्ट र डर लागिरहेको थियो, तर तिमीले भन्यो it's normal अनि हाम्रो सम्बन्ध अझै मजबुत हुन्छ भनेर, र मैले पत्याएँ। म सहन नसक्ने पीडाको बावजुद आफ्नो रियाक्सन कन्ट्रोल गरिरहेको थिएँ ताकि तिमी अपसेट नहौ भनेर। म तिमीले बोलेका कुराहरूमा आफ्नो ध्यान फोकस गरेँ ताकि मलाई मेरो शरीरमा के भइरहेछ केही थाहै नहोस् भनेर। तिमी भन्दै थियौ, I love you, I can't live without you, I will never leave you no matter what.
चुप लाग तिमी, पुरानो कुरा पुरानो भइसक्यो, अलि व्यवहारिक हुन सिक। अनि यस्तो झुर कुरा कसले याद गर्छ यार? यद्यपि मलाई लास्टको चाहिँ याद छ है। भयो, यो कुरा छोडिदेऊ, जे भयो सकियो। अनि तिमीलाई थाहा नै छ त, I am already engaged. ऊ राम्रो छ, सक्षम छ, अनि एजुकेटेड, अनि मेरो लागि पर्फेक्ट।
थाहा छ मलाई, past is past, but past is truth. I know म तिम्रो लागि पर्फेक्ट छैन। +2 फेल न परेँ। कस्तो थियो मेरो पढाइ, के कारणले फेल भएँ त्यो मलाई थाहा छ। You know what, हाम्रो फ्यामिली यो रिलेसनको एगेन्स्ट हुनुहुन्थ्यो। सम्झाइ बुझाइ हुन्छ भन्ने बनाए। अल्दो यो उहाँहरूको इच्छा थिएन, तर मेरो खुसी केमा छ भन्ने बुझ्नुभयो। तिमी खुसी भए हामीलाई पुग्छ भन्नुभयो। And then you dumped me अर्कैको लागि, the perfect one होइन। Now it's okay, even I got a new one.
What? तिमीमाथि मलाई पहिल्यै शङ्का थियो। तिमी चेन्ज भएको देख्दा, तिम्रो बिहेभ देख्दा, अनि तिम्रो बोल्ने तरिका सबै नोटिस गरिरहन्थेँ। So I dumped you. अनि अहिले लाग्छ मैले जे गरेँ राम्रै गरेँ।
On you? सधैँ लोयल बसे बुझ्यौ? त्यस्तै केही प्रुफ छ भने देखाउँदा हुन्छ, देखेर मात्रै ब्लेम गर्ने गर। चिट अनि गर्नु नै थियो भने घरकोलाई मनाउनु पर्ने के जरुरत हुन्थ्यो? एन्ड फर बिहेभियर, सधैँ एउटै मुडमा कोही हुन्न बुझ्यौ? टाइम अनुसार बिहेभियर पनि चेन्ज हुँदै जान्छ, त्यो पनि प्रेसर पर्दा। आफूले आफूलाई सम्झेको छौ तिमीले कस्तो बिहेभ गर्थ्यौ टाइम टाइममा भन्ने? छोडो यो कुरा, तिमीलाई के याद? By the way, I met him few days ago. उसले मेरो फिलिङ्स बुझ्छ, मलाई के चिज मनपर्छ, के मन पर्दैन, के चिजले मलाई खुसी बनाउँछ, केले दुःखी बनाउँछ, मलाई के भइरहेछ, इभन मैले सेयर गर्नु अगाडि नै बुझ्छ। And this was his idea for this visit. म आफूले आफूमा त आँट नै थिएन तिमीलाई फेस गर्ने। अनि यो अन्तिम पटक हो सायद, तिमीले मलाई यसपछि कहिल्यै देख्ने छैनौ। तिमीलाई कुनै आइडिया छ how broken I was? कुन हालतबाट गुज्रेको थिएँ म? जुन दिन तिम्रो इङ्गेजमेन्ट भयो भन्ने खबर सुन्ने नि, कतिसम्म फ्रस्ट्रेट भएँ म। सुस्त सुस्त फ्रस्ट्रेसनले डिप्रेसनको स्वरूप लियो। दिन प्रतिदिन तिमीप्रतिको फिलिङ्सले भित्रभित्रै गालिसकेको थियो। कुन हालतमा दिनहरू कटाएँ भन्ने मलाई मात्रै थाहा छ, कस्तो दिनहरू कटाउनु पर्यो भन्ने। नरोई दिन कहिल्यै कटेन। अनि अहिले हेर त, I don't feel that pain anymore. It's all gone. 'Cause I got someone like you did.
भनेपछि मेरो अपमान गर्न पो बोलाएको?
No, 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 negative नसोच। म त सिर्फ एकचोटि अन्तिमचोटि भेट्न मात्र बोलाएको। सम्झ कि तिमीप्रतिको इच्छा नै यही थियो मेरो। मेरो त्यस्तो केही इन्टेन्सन नै छैन। आफ्टर अल तिमीलाई केयर गर्ने अरू कोही छ, मलाई केयर गर्ने अरू कोही छ।
तिम्रो गन्थन सकिएको भए म जान सक्छु?
स्योर, फोन उठाऊ, धेरै टाइम भयो फोन आएको।
जाने होला नि तिमी पनि। केही परसम्म छोड्न सक्छु?
होइन, पर्दैन, ऊ लिन आउँछ मलाई। तिमी जाऊ, म एकछिन यहीँ बस्छु।
ओके, त्यसो भए म गएको।
नमस्कार, म पूर्णबहादुर गन्धर्व इभिनिङ खबरबाट बिहान 9 बजेको समाचार लिएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ मुख्य समाचारहरूबाट। आज बिहान करिब 8 बजे घाँस काट्न गएका गाउँलेहरूले अन्दाजी 19 वर्षकी एक युवती टोखा नगरपालिका शिवपुरी नेसनल पार्कमा झुन्डिएको अवस्थामा मृत फेला पारेका छन्। गाउँलेहरूले प्रहरीलाई खबर गरेपछि प्रहरीको टिम घटनास्थलमा पुगेर खोज तलास गर्दा अनु शर्मा नाम गरेकी युवतीको शनाखत भएको छ। युवतीको हत्या हो कि आत्महत्या हो, यसको लागि पोस्टमार्टम रिपोर्ट आउन बाँकी भएको प्रहरीले जनाएको छ।
आउच!
अनु।
हजुर।
म तिमीभन्दा पहिला मऱ्यो भने तिमी के गर्छौ?
त्यस्तो हुँदैन। बरु म छिटो मऱ्यो भने मेरो अन्तिम साससम्म तिमीलाई नै हेरेर मर्ने इच्छा छ।